आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एसपाइन्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अर्थ मन्त्रालयले हिजो भर्खरै मात्रै नेपालको आर्थिक अवस्था कस्तो रहेको छ, 2081-82मा कस्तो कस्तो पर्फर्मेन्स भयो, किन भन्दाखेरि अहिले हामी आर्थिक वर्ष 2082-83मा छौँ र 2081-82को रिफ्लेक्सन हेर्नु पर्यो कि जिडिपी कति पुग्यो, जिडिपी पर क्यापिटा कति पुग्यो, सरकारी खर्च कति भएको थियो, कुन कुन क्षेत्रमा के के भएको थियो, कृषि क्षेत्रमा कस्तो भयो, इन्डस्ट्रीमा कस्तो भयो, यो सम्पूर्ण कुरालाई समेटेर 12 महिनाको होइन 2081-82। सर त्यो त इकोनोमिक सर्वेमा आइहाल्छ नि भन्ने कुरा गर्नुभएको छ भने इकोनोमिक सर्वेले केवल 10 महिनासम्मको रिपोर्ट बनाउँछ, तर ओभरअल 12 महिनाकै रिपोर्ट चाहियो 81-82 भन्ने हो भने त 81-82 त असार मसान्तमा सकिन्छ। सो 2082को असार मसान्त, असारमा चाहिँ असारको अन्तिममा चाहिँ तपाईँको आर्थिक वर्ष सकिने हो 2081-82। अहिले हामी भदौ सकाएर असोज सकाइरहेछौँ होइन, त्यही भएर रिपोर्ट आउँदाखेरि ढिला चाहिँ भयो, 2-3 महिना त लागिहाल्छ नि। सो अर्थ मन्त्रालयलाई पूर्ण 81-82को पूर्ण रिपोर्ट बनाउनका निमित्त 2-3 महिना लागेको थियो र त्यही रिपोर्टका आधारमा आज हामी बुझ्नेछौँ लास्ट इयरको स्ट्याटसका अनुसार नेपालको अवस्था कस्तो थियो होइन। सो लास्ट इयर गत वर्ष नेपालको आर्थिक अवस्था कस्तो रह्यो र के के कुराहरू उपलब्धि भए, लास्ट इयर हामीले के के अब्जेक्टिभहरू फुलफिल गर्यौँ, के के स्ट्राटेजीहरू सक्सेसफुल भए, के के स्ट्राटेजीहरू गर्न बाँकी छन्, यो सम्पूर्ण कुराहरू यो रिपोर्टमा कभर गरेको हुन्छ, ठिक छ। सो यो अर्थ मन्त्रालयले वार्षिक प्रतिवेदन पेश गरेको छ 2081-82 जुन छ त्यसको एन्टायर रिपोर्ट यहाँ छ, हामी यसलाई नै डिस्कसन गर्नेछौँ। सो सबभन्दा फर्स्टमा आएको छ रेभिन्यू। लास्ट इयर नेपाल सरकारको राजस्व टोटल रेभिन्यू चाहिँ कति भयो त भन्दाखेरि आय, नेपाल सरकारको टोटल आय 11 खर्ब 96 अर्ब भएको छ, लगभग 12 खर्ब नजिक पुग्न लागेको रहेछ। तर नेपाल सरकारले जुन 81-82 को लागि टार्गेट राखेको थियो, उनीहरूले टार्गेट जुन भनेको थियो बजेटको बेला, त्यो थियो 14 खर्ब 19 अर्ब रुपियाँ उठाउने टार्गेट थियो। तर यति पैसा उठ्न सकेन। पैसा कति मात्र उठ्यो त भन्दाखेरि 11 खर्ब 96 अर्ब। भन्न खोजेको जति टार्गेट थियो त्यसको 84.28% चाहिँ अचिभ भएको देखिन्छ। अब 80% अचिभ हुनु भनेको एक हिसाबले काहीँ न काहीँ ठिकै हो। जति टार्गेट राखेको छ त्यसको 84-85% अचिभ हुनु भनेको त्यस्तो नराम्रो होइन, अर्थात् टार्गेटसँग काहीँ न काहीँ मिल्न गइरहेको छ। अलराइट, सो भन्न खोजेको के हो भने टार्गेट कति राजस्व आय कति उठाउँछु भनेर सरकारले सोचेको थियो, 14 खर्ब 19 अर्ब बराबर 30 करोड बराबर उठाउँछु भनेर सोचेकोमा 11 खर्ब 96 अर्ब 19 करोड त उठाएकै हो। सो जति सोचेको थियो त्यसको 84.28% जति टार्गेट थियो त्यसको 84.28% अचिभ गरेको देखिन्छ, which is a good part के 85% जति हामी टार्गेट राख्छौँ त्यसको 85% अचिभ गर्नु भनेको चाहिँ राम्रै पार्ट हो। सो रेभेन्यूमा राम्रै अचिभमेन्ट भएको देखिन्छ। अब यो जुन 11 खर्ब 96 अर्ब 19 करोड रुपियाँ उठेको छ सरकारको आय लास्ट इयर, त्यसमा सबैभन्दा बढी चाहिँ ट्याक्स रेभिन्यू नै हो है। 10 खर्ब 49 अर्ब 88 करोड चाहिँ ट्याक्सबाट आएको हो। नन ट्याक्सबाट त्यति खासै उठ्नै सकेको छैन, लगभग तपाईँको 1 खर्ब 28 करोड बराबर उठेको छ। एन्ड then other receipt भनेको छ, त्यसबाट लगभग तपाईँको 17 अर्ब रुपियाँ उठेको छ। यसरी तपाईँको के भएको छ त भन्दाखेरि 11 खर्ब 96 अर्ब 19 करोड बराबरको बन्न खोजेको हो, ठिक छ। सो नेपाल सरकारले कति उठायो अब तपाईँले बुझिहाल्नुभयो। लास्ट इयर नेपाल सरकारको रेभिन्यू जुन थियो 11 खर्ब 96 अर्ब 19 करोड रहेको थियो, टार्गेटको 84.28% अचिभ गरेको थियो। अब कुरा गरौँ फोरेन एड, किनकि पैसा पुग्दैन, पैसा नपुग्यो भने त एड लिनु पर्यो। सो एड कति उठ्यो त, एड कति लियो त सरकारले भन्दाखेरि 1 खर्ब 48 अर्ब रुपियाँ एड लिएको छ। फोरेन एड कति लिएको छ, 1 खर्ब 48 अर्ब 93 करोड, अर्थात् 1 खर्ब 49 अर्ब जतिकै हो। अब यो एड भन्ने बित्तिकै दुईटा कुरा आउँछ, एउटा अनुदान आउँछ, अर्को कर्जा आउँछ। सो यो जुन ग्रान्ट छ, ग्रान्ट केवल 23 अर्ब मात्र आएको हो, जबकि लोन धेरै आएको छ, 1 खर्ब 25 अर्ब चाहिँ लोन नै आएको। एक कुरा ध्यान दिनुहोस् है, यो फोरेन एड अन्तर्गत जुन 1 खर्ब 48 अर्ब आउनु पर्ने थियो, लिएको छ सरकारले, नेपाल सरकारले लास्ट इयर 1 खर्ब 48 अर्ब, त्यसमा चाहिँ 23 अर्ब मात्रै अनुदान हो जुन फ्रीको पैसा भयो, बाँकी चाहिँ एड त एड भयो, तर कर्जाका रूपमा एड आएको छ कि 1 खर्ब 25 अर्ब। अब के हो भन्दाखेरि टोटल एडको 15.80% मात्रै ग्रान्ट छ, बाँकी 84.20% चाहिँ लोनका रूपमा फोरेन एड आएको छ, which is not good for Nepal. नेपालको लागि यो चाहिँ राम्रो सङ्केत होइन, किनकि अनुदान आउनु त ठिकै हो, ग्रान्टहरू आइरहेको छ भने, तर फोरेन एडमा पनि कर्जा लिएर हामी आइरहेका छौँ। किन भन्दाखेरि अब जति रेभिन्यू सोचेको थियो त्यो रेभिन्यू उठेको छैन। अब त्यो रेभिन्यूलाई फुलफिल गर्नका निमित्त एड त चाहिन्छ, एड पनि टार्गेट गरेको थियो। सो एड 1 खर्ब 48 अर्ब बराबर लिएको छ होइन, त्यसमा चाहिँ ग्रान्ट थोरै छ र लोन धेरै रहेको अवस्था छ। तपाईँले देखिहाल्नुभयो स्क्रिनबाट, डेटामा त्यही देखाउँछ। अब कुरा गरौँ, ल ठिक छ, त्यो त सरकारको रेभिन्यूको कुरा भयो होइन, सरकारले आय कहाँ कहाँबाट लिएर आयो र फर्दर पुगेन भने उसले फोरेन एडहरू पनि युज गरेको देखिन्छ। अब कुरा रहन्छ अर्को के कुरा भन्दाखेरि सरकारको खर्च कति गर्यो त, सरकारले लास्ट आर्थिक वर्षमा कति खर्च गर्यो। त्यो बेला यदि तपाईँले हेरिदियो भने सरकारको बजेट तोकेको उसले 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट दिएको थियो। सो हाम्रो जुन 2081-82 को बजेट थियो त्यो बजेट कतिको थियो त भन्दाखेरि 18 खर्ब 60 अर्ब 30 करोडको थियो, जसमध्ये सरकारले कति खर्च गरेको देखिन्छ त भन्दाखेरि 15 खर्ब 12 अर्ब 98 करोड गरेको देखिन्छ। सो बजेट कतिको थियो, अझ I repeat, 18 खर्ब 60 अर्ब 30 करोड र सरकारले खर्च एक्चुअल कति गरेको छ 15 खर्ब 12 अर्ब 98 करोड। यसको मिनिङ सरकारले जति बजेट बनाएको थियो त्यसको कति पर्सेन्ट अचिभ गरेको देखिन्छ, 81.33% अचिभ गरेको देखिन्छ। अब हेर्नुहोस् है, कम्तीमा पनि जुन रेभिन्यू हो त्यसमा पनि लगभग 85% अचिभ गरेको देखिरहेका छौँ, 85% नजिक छ। अनि त्यसै गरी एक्सपेन्डिचरमा पनि 80% चाहिँ क्रस गरेको देखिन्छ, 81.33% अचिभ गरेको देखिन्छ। यो पनि लगभग त्यस्तो नराम्रो चाहिँ होइन, त्यति डेभिएसन त भन्न मिल्दैन, तर अझ 90% जति आएको भए अझ बेटर हुन्थ्यो। तर हामीलाई चाहिँ एक्सपेन्डिचर यति भयो भनेर त्यो कन्सर्नको विषय होइन, एक्सपेन्डिचर के कुरामा भएको छ भन्ने कन्सर्न हो। अब हेर्नुहोस् है, रिकरेन्ट एक्सपेन्डिचरमा लगभग 80 जति सोचेको थियो त्यसको 83.84% एक्जिक्युसन भएको छ। तर क्यापिटल एक्सपेन्डिचर हेर्ने हो भने केवल 63.56% मात्रै एक्जिक्युसन भएको छ। अर्थात् एक त विकास खर्चका निमित्त थोरै पैसा हालिन्छ, त्यसमा पनि केवल 63.56% मात्र एक्जिक्युसन भएको छ। त्यही भएर देशमा विकास किन भएन भन्दाखेरि क्यापिटल एक्सपेन्डिचरमा त्यस्तो राम्रो अचिभमेन्ट हुँदैन। अब फाइनेन्सिङ एक्सपेन्डिचर जुन हुन्छ त्यसमा चाहिँ 90.58% एक्जिक्युसन भएको देखिन्छ। अब हेर्नुहोस् त, सबैतर्फ 80% एभभ अचिभ भइरहेको छ, that is nice. तर डेभलपमेन्ट एक्सपेन्डिचर जुन क्यापिटल एक्सपेन्डिचर हो त्यसको अचिभमेन्ट एकदमै लो देखिन्छ, केवल 63.56% मात्र अचिभ भएको देखिन्छ। अलराइट, यो 15 खर्ब 12 अर्ब कसरी खर्च भयो भनेर सोच्दै हुनुहुन्छ भने रिकरेन्टमै 9 खर्ब 56 अर्ब पैसा गइसक्यो, अनि फाइनेन्सिङ एक्सपेन्डिचरमा 3 खर्ब 32 अर्ब गइसक्यो र बाँकी कति 2 खर्ब 23 अर्ब मात्रै तपाईँको क्यापिटल एक्सपेन्डिचरमा थियो, जुन भनेको जति हामीले क्यापिटल एक्सपेन्डिचरको लागि बजेट छुट्याएको थियो त्यसको 63.56% मात्र अचिभ गर्न सकेको थियो। सो यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ देशमा कहाँनिर समस्या आइरहेको छ। क्यापिटल एक्सपेन्डिचरको अचिभमेन्ट एकदम लो भएको छ, यो डेटाले प्रष्ट रूपमा देखाउँछ। एक त मैले बारम्बार भन्दैछु, छुट्याएकै एमाउन्ट कम हुन्छ, त्यसमाथि पनि के गरिदिन्छ त भन्दाखेरि त्यो छुट्याएको पनि फुल एक्जिक्युसन हुन सक्दैन। 80-90% अचिभ हुनु पर्यो नि, त्यही हुँदैन होइन। अब हेर्नुहोस् के भइरहेको छ, रेभिन्यू थियो 11 खर्ब 96 अर्ब र खर्च कति भएको छ 15 खर्ब 12 अर्ब। ठिक छ सर, 1 खर्ब 48 अर्ब त फोरेन एड पनि आयो, पुग्यो त पैसा? पुगेन, किनकि रेभिन्यू यति छ, फोरेन एड यति आयो भने अझ पैसा चाहियो। त्यसका निमित्त सरकारले फर्दर पब्लिक डेप्ट लिएको छ, ठिक छ, कर्जा लियो, सरकारी ऋण लिएको छ। सरकारले सरकारी ऋण कति लियो त भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 4 खर्ब 55 अर्ब बराबर सरकारी ऋण लिएको छ। अझ म भन्दैछु है, सो सरकारको त बजेट डेफिसिट छ, तपाईँले देखिहाल्नुभयो, 11 खर्ब 96 अर्बको टोटल कलेक्सन भएको छ 15 खर्ब 12 अर्बको सरकारको खर्च भएको छ। सो त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि सरकारलाई डेफिसिट भएको छ, बजेट डेफिसिट। अब यो बजेट डेफिसिटलाई फुलफिल गर्नलाई सरकारले सार्वजनिक ऋण लिएको छ। सार्वजनिक ऋण कति लियो त 2081-82 मा भन्दाखेरि लगभग 4 खर्ब 55 अर्ब 39 करोड लिएको देखिन्छ। अझ म भन्दैछु, लास्ट इयर सरकारले 4 खर्ब 55 अर्ब 39 करोड ऋण लिएको छ। अब यो ऋण कहाँ कहाँबाट लियो त भन्दाखेरि 3 खर्ब 29 अर्ब 99 करोड चाहिँ आन्तरिक ऋण लिएको छ र 1 खर्ब 25 करोड, ए, 1 खर्ब 25 अर्ब र 40 करोड चाहिँ तपाईँको एक्सटर्नल डेप्ट लिएको छ, हैन, बाहिरी ऋण लिएको छ। यसरी चाहिँ 4 खर्ब 55 अर्ब बराबरको यिनीहरूले कर्जा लिएको देखिन्छ। अलराइट, सो यदि सेयर पर्सेन्टेज हेर्ने, अब यो त तपाईँले बुझिहाल्नुभयो लास्ट फिस्कल इयरमा सरकारले कति ऋण लिएको थियो, 4 खर्ब 55 अर्ब 39 करोड, जसमा 3 खर्ब 29 अर्ब 99 करोड इन्टरनल हो र 1 खर्ब 25 अर्ब 40 करोड चाहिँ एक्सटर्नल हो भनेर बुझिहाल्नुभयो। अब नेपालको टोटल ऋण कति छ भन्ने पनि तपाईँको प्रश्न होला। सो अस्तिको आर्थिक वर्ष समाप्त हुन्जेलसम्म नेपालको टोटल आउटस्ट्यान्डिङ डेप्ट 26 खर्ब 64 अर्ब 41 करोड रहेको छ। अझ म भन्दैछु, सो लास्ट तपाईँको आर्थिक वर्ष 2081-82 को अन्तिमसम्म नेपालको टोटल सार्वजनिक ऋण 26 खर्ब 64 अर्ब 41 करोड रहेको थियो, जसमा चाहिँ एक्सटर्नल डेप्ट 52.6% रहन्छ भने इन्टर्नल 47.4% छ। ठिक छ। सो 26 खर्ब 64 अर्ब 41 करोड जुन छ त्यसको 52.6% चाहिँ बाहिरी ऋण हो र 47.4% चाहिँ आन्तरिक ऋण हो। ठिक छ। सो लास्ट इयरको मात्र ऋण हेर्ने हो भने कति लियो सरकारले भन्ने हो भने यो डेटा भयो। टोटलमा अहिलेसम्म ऋण कति पुग्यो भन्ने डेटा चाहिँ यहाँ रहेको छ। ठिक छ, भेरी गुड। अब जाउँ केही की म्याक्रो इकोनोमिक इन्डिकेटरतर्फ। अब नेपालको आर्थिक वृद्धि दर कति रह्यो त लास्ट इयर भन्ने क्वेसन आयो भने त्यसको उत्तरमा तपाईँको कति हो त 4.61% रहेको छ। सो नेपालको इकोनोमिक ग्रोथ रेट अर्थात् जिडिपी ग्रोथ रेट 2081-82 को कति थियो भन्ने तपाईँलाई प्रश्न आयो भने त्यसको उत्तर हो 4.61%। त्योभन्दा अगाडि 2080-81 मा 3.67% थियो। सो यहाँदेखि आर्थिक वृद्धि बढेर 4.61% अचिभ गरेको छ भन्ने देखाएको छ, which is nice, होइन? इकोनोमिक ग्रोथ रेट अलिकति बढेको देखिन्छ। अब नेपालको जिडिपीको साइज कति भयो भन्दाखेरि नेपालको नोमिनल जिडिपी, यो रियल जिडिपी होइन, नोमिनल जिडिपी 61 खर्ब 7 अर्ब 22 करोडको पुगेको छ। अझ I repeat, 61 खर्ब 7 अर्ब 22 करोडको देखिएको छ। सो 81-82 को अन्तिमसम्म नेपालको जिडिपीको साइज 61 खर्ब 7 अर्ब 22 करोड पुगेको देखिन्छ। अब यो एक्सपोर्ट ग्रोथ, इम्पोर्ट ग्रोथको कुराहरू हामीले हिजो गरिसकेका छौँ, यो पनि हिजो आइसकेको छ, लेटेस्ट इन्फर्मेसन नै भएका कारण यसलाई पनि म यो कुरालाई कन्सिडर गर्दैन। नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट हिजोसम्मको अप टु डेट नै आइसकेको छ, त्यही भएर मैले यसलाई चाहिँ इन्टरफियर गरिनँ। ट्याक्स पेयरको सङ्ख्या लगभग तपाईँको 7 मिलियन अर्थात् 70 लाख बराबर पुग्न थालिसकेको रहेछ। सो अब चाहिँ ट्याक्स पेयर ग्रोथ भनेको के हो? प्यान नम्बर लिएका व्यक्तिहरू, ठिक छ। सो प्यान लिएका व्यक्तिहरूको संख्या लगभग 70 लाख पुग्न थालिसकेको रहेछ, यो पनि तपाईँले बुझ्नु पर्यो। सेन्ट्रल बिलिङ सिस्टममा नयाँ ट्याक्स पेयर आए, कति आए त भन्दाखेरि 4111 जना न्यू ट्याक्स पेयरहरू आएको देखिन्छ। यो पनि एउटा राम्रो कुरा हो, होइन? सो 4111 जना न्यू ट्याक्स पेयरहरू आएको देखिन्छ। अब अघि नै मैले भने जस्तै सरकारको टोटल एक्सपेन्डिचर कुन कुन ठाउँमा गयो भन्ने कुरा त मैले डिटेलिङ तपाईँलाई देखाइसकेको छु, यसमा अब खासै टाइम वेस्ट गर्नु परेन। अब योभन्दा अगाडि सरकारको रेभिन्यू कलेक्सन हेर्ने हो भने कहाँ कहाँबाट भएको छ हामीलाई थाहा छ। अघि नै मैले भनेको छु सरकारको 11 खर्ब 78 अर्ब बराबरको रेभिन्यू कलेक्सन चाहिँ भएको छ। अब ट्याक्स रेभिन्यू हामीले कति भनेको थियौँ? 10 खर्ब 49 अर्ब भनेको थियौँ। यदि यसलाई पनि मोर डिटेल हेर्ने हो भने सरकारको सबैभन्दा रेभिन्यू, ट्याक्स रेभिन्यू कहाँबाट उठ्ने रहेछ भन्दाखेरि भ्याटबाट उठ्ने रहेछ। त्यसपछि केबाट उठ्ने रहेछ भन्दाखेरि इन्कम ट्याक्स रहेछ, फेरि तपाईँको कस्टम ड्युटी रहेछ र फेरि तपाईँको एक्साइज ड्युटीबाट उठ्ने रहेछ।
सो हेभी पैसा उठ्ने भनेको सरकारको भ्याटबाट रहेछ, त्यसपछि केबाट रहेछ? इन्कम ट्याक्सबाट रहेछ, फेरि केबाट रहेछ? कस्टमबाट। केही नभए पनि 2 खर्ब 30 अर्ब कस्टमबाट, 3 खर्ब 41 अर्ब भ्याटबाट, 1 खर्ब 75 अर्ब एक्साइज ड्युटी र 2 खर्ब 97 अर्ब इन्कम ट्याक्सबाट उठाएर टोटल ट्याक्स रेभेन्यू 10 खर्ब 49 अर्ब रहेको थियो। अब यदि कम्पेरिजन हेर्ने हो भने लास्ट इयर भन्दा त ग्रोथ 11.15% को ग्रोथ भएको देखिन्छ, ठिक छ। सो पहिला 9 खर्ब 44 अर्ब मात्र अचिभ गरेको थियो टोटल ट्याक्स रेभेन्यू, जबकि के भएको छ यो वर्ष 10 खर्ब 49 अर्ब बराबर उठाउन सकेको थियो। यसले गर्दाखेरि ट्याक्समा चाहिँ 11.15% को वृद्धि भएको देखिन्छ। सो ट्याक्स रेभेन्यू कतिले बढ्यो त नेपालमा भन्दाखेरि 11.15%, which is very huge के। एक वर्षमा 11.15% को ट्याक्स बढ्नु भनेको त ठुलो कुरा हो। र टोटल रेभेन्यूमा पनि सरकारको लास्ट इयर भन्दा 11.33% ले वृद्धि भएको चाहिँ देखिन्छ। अब कुरा गरौँ हाम्रो जुन इकोनोमिक ग्रोथ रेट थियो हैन, जुन इकोनोमिक ग्रोथ रेट कुरा गऱ्यौँ हामीले कति थियो? 4 पोइन्ट तपाईँको यहाँ 61% भनेका थियौँ इकोनोमिक ग्रोथ रेट। अब यो 4.61% कसले कति कति कन्ट्रिब्युसन गरेको छ त्यसलाई एकैछिन हेरौँ। एग्रिकल्चर सेक्टरको ग्रोथ रेट 3.25% रहेको थियो, इन्डस्ट्री सेक्टरको ग्रोथ रेट 4.65% रहेको थियो, सर्भिस सेक्टरको ग्रोथ रेट 4.21% रहेको थियो। यदि यो डेटा हेर्ने हो भने हाम्रो इन्डस्ट्री सेक्टरको ग्रोथ राम्रो देखिएको छ comparative to agriculture and service sector. हुन त सर्भिस सेक्टर एकदमै ग्रो भएका कारणले गर्दाखेरि होला होइन, तर हाम्रो के भएको छ भन्दाखेरि एग्रिकल्चर सेक्टर 3.25% बढेको थियो, इन्डस्ट्री सेक्टर ग्रोथ 4.65 र सर्भिस सेक्टर चाहिँ 4.21% बढेको थियो। तर यो बढ्यो भन्दैमा खुसी हुनुपर्ने अवस्था छैन, किन भन्दाखेरि इन्डस्ट्री सेक्टर अलरेडी पहिला नेगेटिभमा थियो, यहाँबाट 4.65 बढ्नु भनेको त्यति ठुलो कुरा चाहिँ होइन, जबकि एग्रिकल्चर अलरेडी 3.35 मा थियो र सर्भिस सेक्टर 4.35 मा थियो। यहाँदेखि 4.21 बढ्नु भनेको ठुलो कुरा हो नि त। नेगेटिभबाट 10% बढ्यो भने पनि त कमै बढ्नु हो नि त बेसिकली। त्यही भएर अहिले हेर्दाखेरि चाहिँ इन्डस्ट्री सेक्टर 4.65 ले बढेको त छ, तर यदि पास्ट डेटासँग कम्पेयर गर्ने हो भने this is not a satisfactory thing. 80-81मा नेपालको जिडिपी 57 खर्ब थियो भने 81-82मा आएर यो 61 खर्ब पुगेको छ र इकोनोमिक ग्रोथ रेट 57 खर्बदेखि 61 खर्ब भन्नु भनेको 4.61% को वृद्धि भएको भनेर देखाउँछ। अब जिडिपीमा कति कति कन्ट्रिब्युसन गरेको छ त? हाम्रो जुन 61 खर्ब 7 अर्ब 22 करोडको जिडिपी छ, यसमा एग्रिकल्चर सेक्टरले, इन्डस्ट्री सेक्टरले र सर्भिस सेक्टरले कति कति कन्ट्रिब्युसन गरेको छ त भन्दाखेरि ध्यान दिनु पर्यो, एग्रिकल्चर सेक्टरले टोटल जिडिपीमा 25.6% को कन्ट्रिब्युसन गरेको देखिन्छ, जबकि इन्डस्ट्री सेक्टरले 12.4% र सर्भिस सेक्टरले 62% को कन्ट्रिब्युसन गरेको देखिन्छ। यदि तपाईँले हेर्ने हो भने इन्डस्ट्री सेक्टरमा कुनै पनि लास्ट इयर र यो इयर 2080-81 र 81-82मा कुनै पनि परिवर्तन आएको छैन, टोटल जिडिपीमा गर्ने कन्ट्रिब्युसन सेम रहेको देखाउँछ। एग्रिकल्चर सेक्टरमा 0.4 घटेको थियो र त्यही कुरा सर्भिसमा गएर 0.4 के भएको छ, सरी एग्रिकल्चरमा 0.4 बढायो, सर्भिसमा 0.4 घटायो। अब यो डेटालाई कति रिलायबल भन्ने भन्ने मात्रै कन्सर्निङ हो, किनकि यस्तो पनि हुन सक्छ र सेम डेटा जस्तै देखिरहेको छ। तिनैको जुन तपाईँको कन्ट्रिब्युसन छ 2080-81 र 81-82मा तिनैको जुन कन्ट्रिब्युसन छ एग्रिकल्चर सेक्टरको, इन्डस्ट्री सेक्टरको र सर्भिस सेक्टरको ओभरअल इक्वल नै देखाइरहेको छ होइन। हाम्रो जिडिपीमा भएको कन्ट्रिब्युसन लगभग 2 वर्षमा अनचेन्ज्ड रहेको देखाउँदैछ। अब क्यापिटल फर्मेसन कति भयो त भन्दाखेरि सो हाम्रो देशमा क्यापिटल जुन टोटल क्यापिटल फर्मेसन हो, टोटल इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्टमेन्ट घटेको देखाइरहेछ है। 9 खर्ब 10 अर्ब तपाईँको 79 करोड बराबरको तपाईँको टोटल इन्भेस्टमेन्ट भएको देखाउँछ, अर्थात् लास्ट इयरभन्दा 1.3% घटेको छ।
तर टोटल फिक्स क्यापिटल फर्मेसन बढेको देखाउँछ 5.8%ले। So total fix capital formation 7 खर्ब 87 अर्ब 33 करोड बराबरको भएको छ। अब यो जुन टोटल फिक्स क्यापिटल फर्मेसन छ, यसमा कुन सेक्टरले धेरै कन्ट्रिब्युट गरेको छ त भन्दाखेरि यो 7 खर्ब 87 अर्बमा चाहिँ प्राइभेट सेक्टरले सबैभन्दा बढी कन्ट्रिब्युसन गरेको छ। लगभग 7 खर्ब 87 अर्बमा जुन capital formation, fix capital formation भएको छ, त्यसमा 4 खर्ब 79 अर्ब 22 करोड त केवल प्राइभेट सेक्टरले कन्ट्रिब्युट गरेको छ। पब्लिकले 64 अर्बको मात्रै कन्ट्रिब्युट गरेको छ भने गभर्मेन्टले 2 खर्ब 43 अर्ब बराबरको कन्ट्रिब्युट गरेको देखिन्छ यो टोटल फिक्स क्यापिटल फर्मेसनमा। ठिक छ। सो टोटल फिक्स क्यापिटल फर्मेसनमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ प्राइभेट सेक्टरको रहेको छ, त्यसपछि गभर्मेन्ट सेक्टर र त्यसपछि मात्रै पब्लिक सेक्टरको रहेको छ। यसै कुरा बुझिनु पर्यो। देशमा ग्रस डोमेस्टिक सेभिङ कति भयो त भन्दाखेरि लगभग 4 खर्ब बराबरको सेभिङ भएको देखिन्छ। सो जिडिएस के नभए पनि 12.6%ले बढेको छ, तर हाम्रो त जिडिएस भन्दा नि नेसनल सेभिङ धेरै हुने हो। सो नेपालको नेसनल सेभिङ 22 खर्ब 13 अर्ब बराबर देखिन्छ। ठिक छ। सो यो 9.5%ले यो पनि बढेको देखिन्छ। नेपालको per capita gross national income जुन छ 1467बाट बढेर 1517मा पुगेको छ। सो हाम्रो पर क्यापिटा जिएनआई जुन छ ती 3.4%ले इन्क्रिमेन्ट भएको छ। पहिला 1467 थियो भने अब चाहिँ 1517 भएको छ है त। So per capita gross national income नेपालको कति हो भनेपछि 1517 USD हो। र नेपालको अहिलेको जिडिपी साइज भनेको 61 खर्ब 7 अर्ब रहेको छ, 22 करोड त छँदैछ। ठिक छ। अब पब्लिक डेप्ट र फोरेन एडको कुरा अघि नै गरिसक्यौँ हामीले। सो नेपालमा तपाईँको 26 खर्ब 64 अर्ब बराबरको के रहेको छ, पब्लिक डेप्ट रहेको थियो आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा, जसमा इन्टरनल डेप्ट 12 खर्ब 63 अर्ब छ भने एक्सटर्नल डेप्ट 14 खर्ब 1 अर्ब र 14 खर्ब 1 अर्ब रहेको छ। यसमा मैले अघि नै तपाईँलाई पर्सेन्टेज वाइज पनि बुझाइदिइसकेको छु। पर्सेन्टेज वाइज हेर्नुहुन्छ भने मैले यहाँ अघि नै तपाईँलाई देखाएको छु है, एकैछिन यहाँ डेटा हेर्नुहोस्। मैले 52%, 52.6% चाहिँ एक्सटर्नल छ र 47.4% चाहिँ इन्टरनल रहेको छ भनेर यो कुरा पनि मैले तपाईँलाई अघि नै भनिदिइसकेको छु। यसमा पनि अल्झिनु चाहिँ भएन है त। अब यो तपाईँलाई अहिले खासै पर्दैन, इन्ट्रेस्ट पेमेन्ट पर्दैन, टोटल डेप्ट सर्भिसिङ कस्ट हेर्दै गर्नु होला, यति धेरै यसमा प्रब्लम छैन। अब जुन यो फोरेन एड कमिटमेन्ट छ, यो फोरेन एड कमिटमेन्टलाई हेर्नुहुन्छ भने यसको एक्चुअलमा कमिटमेन्ट भएको थियो 2 खर्ब 72 अर्ब पैसा आउँछ भन्ने कमिटमेन्ट थियो है। सो 2081-82 फोरेन एडबाट 2 खर्ब 72 अर्ब 51 करोड नेपालमा एड आउँछ भनेर भनेको थियो। तर भइदियो के भन्दाखेरि तपाईँको केवल 1 खर्ब 48 अर्ब मात्रै आइदिएको देखिन्छ। अझ बुझ्नुहोस् है, 1 खर्ब 48 अर्ब मात्रै तपाईँको के आएको छ, ग्रान्ट आएको छ। सो एक्चुअलमा अचिभमेन्ट एकदमै कम भएको देखिन्छ, जुन कमिटमेन्ट भएको थियो त्योभन्दा एकदमै कम अचिभमेन्ट भएको देखिन्छ। अब अलिकति अगाडि बढौँ, एक्सटर्नल सेक्टर हेरौँ। यो हिजो भर्खर मैले एक्सप्लेन गरिदिइसकेको छु, त्यही भएर यो पार्टलाई चाहिँ म भन्नेवाला छैन। Remittance inflow last year 17 खर्ब 23 अर्बको भएको छ, तर यसको अझ डेटा लेटेस्ट आइसकेको हुनाले म यसलाई चाहिँ अझ भन्दैन। तर तपाईँले हेर्ने हो भने कति रहेछ त पोहोर सालको यदि तपाईँले प्रश्न सोध्यो भने एक्सपोर्ट 2 खर्ब 77 अर्बको भएको थियो, इम्पोर्ट 18 खर्ब 4 अर्बको भएको थियो। सो एक्सपोर्ट र इम्पोर्टको यदि ग्याप हेर्नुहुन्छ भने ट्रेड डेफिसिट 15 खर्ब 27 अर्ब बराबरको ट्रेड डेफिसिट थियो last year. Balance of payment positive 5 खर्ब 94 अर्ब, करेन्ट एकाउन्ट ब्यालेन्स 4 खर्ब 9 अर्ब रहेको थियो। लास्ट इयर रेमिटेन्स 17 खर्ब 23 अर्ब 27 करोड बराबरको रेमिटेन्स आएको देखिन्छ। सो लास्ट इयर नेपालसँग फोरेन एक्सचेन्ज रिजर्भ अस्तिकोसम्म 81-82 को मसान्तसम्म यो डेटा सकेसम्म लेटेस्ट नै युज गर्नु होला। तर लास्ट इयर टुरिस्ट अराइभल कति भयो भन्ने जुन कन्सर्न छ, हाम्रोमा आएका सङ्ख्याहरू 11, यो चाहिँ तपाईँको थाउजन्डमा छ टुरिस्ट अराइभल, 11,47,800 जना टुरिस्ट आएको देखाउँछ। सो कतिजना टुरिस्ट आयो भन्दाखेरि लास्ट इयर नेपालमा 11,47,800 जना विदेशी टुरिस्ट अराइभल भएको छन् नेपालमा। र टुरिस्टबाट अर्निङ कति भयो नेपाललाई भन्दाखेरि 88 अर्ब 7 करोड बराबरको नेपाललाई आम्दानी भएको छ टुरिस्ट ट्राभल इन्कमबाट, ठिक छ। सो कतिजना टुरिस्ट आयो? 11 खर्ब ए सरी कति आयो? 11,47,800, यो थाउजन्डमा हो, यो कुरा बुझ्नु होला। सो कतिजना टुरिस्ट आयो? 11,47,800। र कति पैसा कमाइ भयो त भन्दाखेरि 88 अर्ब 7 करोड बराबरको ट्राभल इन्कम भएको देखिन्छ नेपालमा। लास्ट इयर एफडिआई इन्फ्लो कति भयो त भन्दाखेरि 15 अर्ब 2 करोडको भएको देखिन्छ। अब मोनिटरी एन्ड ब्याङ्किङ सेक्टर, यसलाई सकेसम्म तपाईँले लेटेस्ट इन युज गर्नुहोला। मैले हिजो नै तपाईँलाई लेटेस्ट डेटाहरू प्रोभाइड गरिदिइसकेको छु। हिजो आएको छ म्याक्रो इकोनोमिक इन्डिकेटर, त्यही भएर यो डेटा चाहिँ म अहिले तपाईँलाई भन्नेवाला छैन, तर पनि लास्ट इयरको पढ्ने भए पढ्नु होला। तर लेटेस्ट इन्फर्मेसन चाहिँ सकेसम्म यो लेटेस्ट नै युज गर्नु होला। जुन इयरली रूपमा आउँछ त्यसलाई मात्रै, जस्तो अब जिडिपी त इयरली आउँछ होइन, टुरिस्ट अराइभल इयरली आउला, त्यो कुराहरूलाई हेर्नु होला। बाँकी रहेको जस्तै इन्फ्लेसन, यो इन्फ्लेसन पनि हिजो हामीले लेटेस्ट डेटा युज गरिसकेका छौँ। त्यही पनि 2081-82मा इन्फ्लेसन कति भएको थियो भन्दाखेरि 4.06% इन्फ्लेसन रहेको थियो है। यो कुरा चाहिँ बुझ्नु होला। Economic growth rate 4.61%, जबकि इन्फ्लेसन चाहिँ 4.06% रहेको थियो भन्ने कुरा बुझ्नु होला। र यदि तपाईँले salary and wage rate index हेर्नुहुन्छ भने केवल 2.85% मात्र तपाईँको स्यालेरी एन्ड वेजमा चेन्जेस आएको देखिन्थ्यो। अब अरू सेक्टर इन्सुरेन्सको हेर्नुहुन्छ भने नेपालमा जति पनि पपुलेसन छ कभर्ड बाई इन्सुरेन्स कति रहेको छ त भन्दाखेरि 48.33%, 81-82मा चाहिँ 48.33% पपुलेसनहरू इन्सुरेन्सले कभर भएका देखिन्छन्। सो अर्को कुरा तपाईँलाई चाहिने भनेको के हो, नेप्से करेन्ट डेटा युज गर्नुहोला, यो चाहिँदैन तपाईँहरूलाई, यो ठिक छ। एक्सपोर्ट इम्पोर्टको कुरा गरिसकेका छौँ। सर्भिसको मैले हिजो नै तपाईँलाई भनिदिइसकेको छु, यो आइसकेको छ। फोरेन इम्प्लोइमेन्टको कुरा गर्दाखेरि लास्ट इयर 2081-82मा 5,05,000 नयाँ मान्छेहरू विदेश गएका छन् है फोरेन इम्प्लोइमेन्टको लागि। लास्ट इयर त्योभन्दा अगाडि 4,60,000 थिए, अझ 10%ले बढेर एक वर्षमा टोटल 5,05,000 जना चाहिँ विदेश गएका छन् फोरेन इम्प्लोइमेन्टको लागि। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, यो इयरली बेसिसमा यो पनि तपाईँलाई काम लाग्छ। अब कुरा गरौँ key policy and legal instrument finalize है त। सो लास्ट इयर हामीले कस्ता कस्ता पोलिसिजहरू, त्यसपछि रेगुलेसनहरू, डिरेक्टिभहरू, स्ट्यान्डर्डहरू, एक्टहरूलाई फलो गऱ्यौँ र नयाँ कुराहरू बनाएको। सो लास्ट इयर 2081-82मा के के कानुनहरू बने, के के कानुनहरूमा संशोधन भयो र लागू भए त्यसलाई हेरौँ है त। सो रेगुलेसन्समा हेर्ने हो भने कस्टम ट्यारिफ रेगुलेसन 2081 लागू भयो। Regulation for issuance and trading of securities by SMEs 2081 बनाइएको छ। अब यसलाई पनि लागू गर्ने होला। अब एसएमईहरूले पनि कसरी आफ्ना तपाईँका सेक्युरिटिजहरू ट्रेड गर्न सक्छन् भन्ने कुरा जुन रेगुलेसन छ त्यो बनाइएको छ। इन्सुरेन्स रेगुलेसन 2081 बनाइएको छ। Various tax regulation, VAT, excise, income ट्याक्सहरूमा amendment भएको थियो है। अब अर्को कुरा आयो डिरेक्टिभमा, इन्टरनल कन्ट्रोल सिस्टम गाइडलाइन बनाइएको थियो। Public financial management improvement action plan डिरेक्टिभहरू बनाइएको थियो। स्ट्यान्डर्डको कुरा गर्दाखेरि standards for making public expenditure frugal and effective बनाइएको थियो। एक्टहरूमा सेक्योर ट्रान्जेक्सन एक्टमा एमेन्डमेन्ट भएको थियो, प्राइभेटाइजेसन एक्टमा एमेन्डमेन्ट भएको थियो, Economic Procedure and Financial Accountability Act 2081मा amendment भएको थियो, Act to amend some Nepal acts related to economic environment and investment आएको थियो, Alternative Development Finance Mobilization Act 2081 ल्याइएको थियो, Annual Finance Act, Appropriation Act, National Debt Act 2082 आएको थियो। प्रोसिजर्समा Special Grant and Matching Grant Procedure 2081लाई लागू गरियो। Pension Payment Management Procedure 2082लाई ल्याइएको थियो। सो त्यो चाहिँ तपाईँको कस्ता कस्ता एक्टहरू नेपालमा रेगुलेसन, डिरेक्टिभ, स्ट्यान्डर्ड, एक्ट र प्रोसिजरहरू आए त्यो दुई हजार 81-82को अवधिमा भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ। सो त्यो ड्युरेसनमा कुन कुन टाइपका एक्टहरू ल्याइएको थियो फर बेटरमेन्ट अफ इकोनोमी भन्ने कुरा चाहिँ यहाँ रिफ्लेक्सन हुन्छ है त। अब कुरा गरौँ स्ट्रक्चरल रिफर्म्स अन्डरटेकन, के के कुराहरू चेन्ज गरेको थियो। जस्तै completed organization and management survey for ministry and its subordinate bodies भनेको छ, ठिक छ। सो अर्गनाइजेसन जुन यो मिनिस्ट्रीहरूको सर्वे गरिएको थियो र त्यहाँ चाहिँ एकदम धेरै स्टाफ ओभर स्टाफिङ त छ कि छैन भन्ने कुराहरू चेक गरिएको थियो। अनि यसो आइडेन्टिफाइड के भयो भने 116 जना ओभर स्टाफिङ भएको रहेछ र त्यो 116 जनालाई त्यहाँबाट रिडक्सन गरेर अरू अरू डिपार्टमेन्टमा पठाइएको थियो, जसले गर्दाखेरि केही नभए पनि देशको 39 मिलियन एनुअल सेभ हुन्छ कि भन्ने अनुमान गरिएको छ, which is a very good thing. 39 million बराबरको सेभिङ हुन सक्छ because of these 116 over staffing भन्ने कुरा आइडेन्टिफाइड भयो। सो मिनिस्ट्री अर्गनाइजेसनको सर्वे गरेर अनि त्यहाँदेखि ओभर स्टाफिङहरू हटाउन मद्दत पुर्याइएको थियो। त्यसै गरी कस्टम अफिसमा के चेन्ज गर्यो भन्दाखेरि dissolve the dry port customs office Parsa and merge its structure and staff into Birgunj custom office. So पर्सामा भएको जुन ड्राई पोर्ट कस्टम अफिस थियो त्यसलाई डिजल्भ गरेर तपाईँको वीरगञ्ज कस्टम अफिससँग कनेक्ट गराइएको थियो, मर्ज गरिएको थियो, जसले गर्दाखेरि एफिसियन्सी बढ्छ भन्ने आउटकम निकालिएको थियो। Upgraded the Darchula custom office, दार्चुलाको custom अफिसलाई upgrade गरिएको थियो। Brought the Pokhara air customs office into full operation. So पोखराको airport जुन कस्टम अफिस छ त्यसलाई पनि फुल अपरेसनमा ल्याइएको थियो। यो कस्टम अफिसमा आएका चेन्जेसहरू हुन्। इनल्यान्ड रेभिन्यू अफिसमा के भयो भन्दाखेरि established one new medium level tax payer office, upgraded 3 tax payer services offices Bardibas, Khairani, Galchhi to full inland revenue office. उनीहरूलाई चाहिँ फुल इनल्यान्ड रेभिन्यू अफिसमा अपग्रेड गरिएको छ तिनवटा ठाउँमा, बर्दिवास, खैरानी र गल्छी। सो यसरी चाहिँ स्ट्रक्चरल रिफर्महरू यो तिनवटा कुराहरू गरिएको थियो। एउटा सर्वे गरेर ओभर स्टाफिङ हटाउन खोजेको छ मिनिस्ट्रीहरूमा, अर्गनाइजेसन र त्यसको सबोर्डिनेटेड बडिजहरूमा। कस्टम अफिसमा यसरी चेन्जेसहरू ल्याउन खोजिएको थियो र इनल्यान्ड रेभिन्यू अफिसेसमा यसरी चेन्ज ल्याएर आउटकम ल्याउन खोजिएको थियो 2081-82मा। अब कुरा गरौँ प्रोग्राम इम्प्लिमेन्टेसन एन्ड की अचिभमेन्टका कुराहरू। सो सबभन्दा पहिला रेभिन्यू लिकेज कन्ट्रोल गर्नु थियो। Inter agency coordination meetings held to implement strategies against illegal trade and tax evasion. कर छली र इलिगल ट्रेडका निमित्त के गरिएका थिए त इन्टर एजेन्सी कोअर्डिनेसन मिटिङहरू कन्डक्ट गरेर नयाँ नयाँ स्ट्राटेजीहरू बनाइएका थिए सो that revenue लिकेजहरू control गर्न सकोस्। कर छलीलाई हटाउन र इलिगल ट्रेडहरूलाई हटाउनका निमित्त चाहिँ इन्टर एजेन्सी कोअर्डिनेसन गरेर मिटिङहरू राखेर स्ट्राटेजी इम्प्लिमेन्ट गरिएको थियो। कस्टमको मोडर्नाइजेसन गरिएको थियो। For example, initiated development of an online custom valuation database. So custom modernization गर्नका निमित्त अनलाइन कस्टम्स भ्यालुएसन डेटाबेसको इनिसिएसन भएको छ। अहिलेसम्म फर्स्ट फेज कम्प्लिट गरिएको छ भनेर लेखिरहेको छ। Completed the third phase of the custom integrity perception survey with World Custom Organization support भनेको छ। So third phase of custom integrity perception survey complete गरेको छ, यो सकिहाल्यो। Developed custom risk management system for advance risk analysis भनेको छ। Implemented automated system for custom data. Automated system for custom data हो है यसको फुल फर्म ASYCUDA। हेर्दाखेरि कति लामो देखिन्छ, automated system for custom data भनेर हो है त। So for automated export document submission यो पनि इम्प्लिमेन्टेड भएको छ अहिलेका दिनमा भनेको छ। Deployed laboratory module in 8 custom office to move towards paperless, faceless, contactless customs. So कस्टमको मोडर्नाइजेसनमा यो प्रोग्रामहरू इम्प्लिमेन्ट गरेका छन् भनेर देखाएको छ। डिजिटल ट्याक्स इनिसिएटिभहरू आएको छ। Initiated identification of goods for the 10% VAT refund on digital payment. जसले डिजिटल पेमेन्ट गर्छ उसलाई चाहिँ 10% भ्याट रिफन्ड हुन्छ। फर इक्जाम्पल यदि मैले क्युआरबाट पेमेन्ट गर्यो भने त्यस्तो केसमा चाहिँ मलाई 10% रिफन्ड हुने मेकानिजम बनाइएको छ भनेर भनिरहेको छ है त। यदि तपाईँले भ्याटको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, भ्याटमा सामान किन्ने, भ्याटमा बेच्ने भने जति भ्याट हो त्यसको 10% रिफन्ड तपाईँलाई गरिन्छ भनेर यसरी प्रोभिजन्स राखिएको छ। So these are some of the programs implemented भनेर देखाएको। अझ फर्दर के छ त भन्दाखेरि international agreement conducted a gap analysis for double taxation avoidance agreements and developing a new model DTAA, Double Tax Avoidance Agreement centered on Nepal's interest. So gap analysis गरिएको छ, स्टडी बाई एक्सपर्ट्स कम्प्लिटेड। अहिले यो इन्टरनेसनल एग्रिमेन्ट यो पनि सकिएको छ। सो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टहरूको जुन ग्याप एनालिसिस छ त्यसलाई सकाएर नयाँ मोडल बनाउने तयारी गरिएको थियो। नेपालको इन्ट्रेस्टबाट कसरी फाइदा हुन्छ नेपाललाई डिटिए गरेर अरू देशहरूसँग भन्ने कुरा गरिएको थियो। पब्लिक फाइनान्स म्यानेजमेन्टमा upgraded public assets management system, जुन पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम थियो त्यसलाई अपग्रेडेड गरेर पाम्स V2 second version ल्याइएको छ and rolled it out from all three tiers of government. सम्पूर्ण गभर्मेन्टका लोकल लेभलमा, सब लोकल लेभल, प्रोभिन्सियल लेभल र फेडरल लेभलमा चाहिँ पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टमको भर्जन 2लाई चाहिँ रोल आउट गरिएको छ। Integrated the revenue module into the Sutra system for local government. So Sutra सिस्टमबाट चाहिँ अहिले स्थानीय सरकारले काम गरिरहेको छ। अहिले चाहिँ सबैको इलेक्ट्रोनिक फन्ड ट्रान्सफरहरू हुन्छ फर the पेमेन्टका निमित्त, होइन, तलब हाल्दाखेरि पनि सूत्र युज गरेर गरिरहेका हुन्छन्। Integrated over 40 revenue collecting agency system with RMIC, Revenue Management Information System, यो पनि कम्प्लिट भएको छ। सो पब्लिक फाइनेन्स म्यानेजमेन्टमा यो यो कामहरू भएका थिए, इन्टरनेसनल एग्रिमेन्टमा यो काम भएको थियो, digital tax initiative, custom modernization, revenue लिकेजका निमित्त यसरी काम भइरहेको थियो। अरू अदर मेजर एचिभमेन्टहरू के के भयो त? देशले आफ्नो सोभरेन क्रेडिट रेटिङ गरेर सकायो र नेपालको BB- score आएको छ, होइन, यो तपाईँलाई थाहा छँदैछ। Final report from the high level economic reform suggestion commission received. So यो जुन सजेसन आएको थियो इकोनोमिक रिफर्म सजेसन, यो कसले दिएको थियो भन्दाखेरि यो अहिले बेसिकली जो अहिले तपाईँको अर्थमन्त्री हुनुहुन्छ त्यही अर्थमन्त्रीले यो रिपोर्ट तयार गर्नुभएको थियो, ठिक छ। यो जुन इकोनोमिक रिफर्म सजेसन छ त्यो पनि अचिभ भइसकेको छ, आइसकेको छ। अब यसलाई इम्प्लिमेन्टेसन फेजमा छ भनेर लेखेको छ, तर यो इम्प्लिमेन्टेसन गर्ने नगर्ने अब त्यसमा भर पर्छ। Develop the project readiness filter for foreign aid project, होइन। सो प्रोजेक्ट रेडिनेस फिल्टर गरेर कुन प्रोजेक्ट गर्ने नगर्ने भनेर त्यो फोरेन एड प्रोजेक्टका निमित्त त्यसरी एउटा काम गर्नुपर्छ भनेर भनेको थियो। Completed and publish the development cooperation report. So development cooperation report completed भएको छ र त्यसलाई पब्लिस पनि गरिसकेको छ। Drafted a framework for issuing thematic sovereign bond. अब सरकारले पैसा उठाउँदाखेरि चाहिँ केवल तपाईँको ट्रेजरी बन्ड मात्र नभएर सोभरियन बन्डहरू, थिमेटिक सोभरियन बन्डहरू पनि इस्यु गर्ने फ्रेमवर्क रेडी गरेको छ। मतलब के हो भने जस्तै कुनै थिममा काम गर्ने के, जस्तै अब मानौँ सोलर एनर्जी हो भने सोलरलाई तपाईँको इन्भाइरोमेन्टका निमित्त काम गर्दैछौँ भने त्यो पर्टिकुलर इन्भाइरोमेन्टका निमित्त के गरेर बन्ड इस्यु गरेर पैसा उठाउने, होइन। सो त्यसरी जाने जुन छ त्यसलाई थेमेटिक सोभरेन बन्ड भनेको छ। अब अहिले सरकारले ट्रेजरी बन्ड इस्यु गर्छ तर के का लागि भनेर तोक्दैन। तर अब यो थिमेटिक सोभरेन बन्ड भनेको चाहिँ के हो भने एउटा थिमका, त्यो थिमका लागि मात्रै पैसा उठाउने उद्देश्यले चाहिँ बन्ड इस्यु गर्ने भन्ने कुराहरू हो। अलराइट, सो यसरी गर्ने भन्ने कुरा रहेको छ। अब कुरा गरौँ सरकारले 2081-82 मा कतिवटा माइलस्टोनहरू राखेको थियो। सो टोटल माइलस्टोन 2081-82 मा 137वटा माइलस्टोन अचिभ गर्ने भन्ने कुरा रहेको थियो, जसमध्ये 22वटा माइलस्टोनलाई पछितिर हटाइएको थियो, होइन। प्राइम मिनिस्टरले यो 22वटा काम लाग्दैन भनेर 22वटा हटायो र टोटल फाइनलमा 115वटा माइलस्टोन थिए 2081-82 को। सो 2081-82 मा अचिभ गर्नुपर्ने 115वटा माइलस्टोन थियो, जसमध्ये भनेअनुसार 65वटा माइलस्टोन अचिभ भयो रे, अर्थात् 56.52% रिजल्ट राम्रो आएको हो। 65वटा कम्प्लिट गर्यो, 45वटा अनगोइङमा छ रे, 39.13% माइलस्टोनहरू अनगोइङमा छन्। Work has started but was not completed by the end of the fiscal year. So काम चाहिँ स्टार्ट भएका हुन् तर कम्प्लिट नभएका, तर पनि 115मा 65वटा कम्प्लिट गर्नु भनेको राम्रो रिजल्ट हो। 45 पनि अनगोइङ छन्। 5वटा माइलस्टोनहरू स्टार्ट नै भएनन् रे, 4.35%। त्यो 5वटा जुन स्टार्ट नभएका के हुन् त भन्दाखेरि drafting and presenting a bill to the cabinet for the amendment of laws to utilize the Investor Protection Fund. So यो इन्भेस्टर प्रोटेक्सन फन्डका निमित्त एउटा बिल प्रेजेन्ट गर्ने भन्ने थियो, त्यो बिल प्रेजेन्ट भएको छैन एक। दोस्रो, initiating dialogues with identified countries to develop a model for double taxation avoidance agreement. अब यो यसको ग्याप एनालिसिस त भइसक्यो, माथि देखाइरहेको छ डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको लागि ग्याप एनालिसिस भइसकेको छ, तर आइडेन्टिफाइड कन्ट्रीसँग डायलगहरू इनिसिएट गर्न मिलेको छैन, उनीहरूसँग कुराकानी भएको चाहिँ छैन। अलराइट, यो सेकेन्ड कामै स्टार्ट नभएको, यसका निमित्त कुनै पनि मोडल पनि बनेको छैन, कसरी अर्को देशहरूसँग कुरा गर्ने, ग्याप एनालिसिस चाहिँ गरेको। Third, selecting and mobilizing a service provider for tree counting felling forest census under the MCA, Millennium Challenge Account Nepal project. यो काम पनि भएको थिएन, यो पनि स्टार्टै हुन पाएको छैन। जुन एमसिए भन्छ नि, यसका निमित्त काम स्टार्ट अगाडि बढेको छैन। Fourth, implementing the LPCO, letter of credit payment order module in addition 13 government agencies for import export licensing. यो पनि इम्प्लिमेन्ट गर्न सकेको छैन। Fifth, implementing the BBN module to receive service related to foreign exchange control from Nepal Rastra Bank and Commercial Bank. अब यो चाहिँ के हो भन्दाखेरि एउटा डिजिटल माध्यमबाट नै आजको दिनमा कसैलाई फोरेन करेन्सी चाहिन्छ, फोरेन करेन्सी बाहिर पठाउनु छ भने राष्ट्र ब्याङ्कै पुग्नुपर्छ या ब्याङ्क कमर्सियल ब्याङ्क नै पुग्नुपर्छ भने अब डिजिटल टुल युज गरेर इलेक्ट्रोनिक मिडियममा, डिजिटल मिडियममा चाहिँ यो फोरेन एक्सचेन्जको मजाले के होस् त एक्सेस होस् भन्ने मोड्युल बनाउने भन्ने थियो, त्यो पनि हुन सकेको छैन। सो यो पाँच कुराहरू अनस्टार्टेड रहेको छ 81-82मा, टार्गेट चाहिँ थियो तर यो अचिभ हुन सकेको छैन। यसरी पनि बजेटहरू बन्छ है, माइलस्टोनको आधारमा माइलस्टोन हुन्छन् र माइलस्टोनमा कति अचिभ भयो कति भएन, यसरी रिपोर्ट आयो भने पब्लिकलाई ट्रान्सपेरेन्ट हुन्छ भन्ने चाहिँ देखिन्छ। Alright, so tax payer and revenue data अघि नै हामीले भनिसकेका छौँ, यो पनि काहीँ न काहीँ। सो टोटल प्यान अब लगभग 7 मिलियन हुन थालेको छ, भन्न खोजेको 69,79,000 पुगिसकेको छ, लगभग 70 लाख पिपलको प्यान रेजिस्ट्रेसन भएको छ। यो 70 लाखमा चाहिँ 20 लाख चाहिँ बिजनेस प्यान देखाइरहेको छ, पर्सनल प्यान 49 लाख देखिएको छ र विथहोल्ड जुन यो छ प्यान, यो चाहिँ 35,870 मात्रै छ। यो विथहोल्ड भनेको के हो भने यस्ता अर्गनाइजेसनहरू जसले आफै टिडिएस काटेर तलब दिन्छ। सो टिडिएस काटेर तलब दिने अर्गनाइजेसनको सङ्ख्या लगभग कम नै देखिरहेको छ होइन, 35,870 मात्र देखिएको छ। यसलाई नै लगभग फर्मल तपाईँको जब पनि भन्न मिल्छ, नत्र तपाईँको टिडिएस काटिरहेको छैन तपाईँको जागिरले भने त्यो केससम्म तपाईँलाई यो विथहोल्ड प्यानहरू हुँदैनन् होइन। सो विथहोल्ड प्यानहरूको सङ्ख्या चाहिँ तपाईँको 35,870 रहेको पनि देखिन्छ। सो भ्याट रेजिस्ट्रेसन छ 3,51,735वटा भ्याटमा रेजिस्टर्ड छन् कम्पनीहरू र एक्साइजमा 1,24,997 कम्पनीजहरू रेजिस्टर्ड भएका छन्। अब मैले यो इन्कम ट्याक्स, भ्याटबाट, एक्साइजबाट कति कति पैसा आयो भन्ने कुरा मैले अघि नै देखाइसकेको छु। अब बेरुजुको कुरा आउँछ। बेरुजु लगभग 1 खर्ब 11 अर्ब बराबरको बेरुजु रिपोर्ट गरिएको थियो। 1 खर्ब 11 अर्ब मध्ये यिनीहरू यो अफिसहरूबाट 10 अर्ब मात्रैकै के भएको छ त बेरुजुलाई क्लियरेन्स गरेको छ। बाँकी बेरुजु अझ पनि त्यही स्ट्याटसमा रहेको छ। अझ पनि 1 खर्ब लगभग 0.25 अर्ब बराबरको बेरुजु चाहिँ बाँकी नै देखिन्छ। सो यहाँसम्म हामीले जुन अर्थ मन्त्रालयबाट आएको रिपोर्ट हो त्यसलाई समराइज गरेर पढ्ने ट्राई गरेका छौँ है त। Thank you so much.